नेपालको राजनीतिक इतिहासमा 2062-63 को जनआन्दोलनले राजतन्त्रको अन्त्य गरी गणतन्त्र र लोकतन्त्रको आधार तयार पारेको थियो। तर दुई दशक बितिसक्दा पनि प्रमुख राजनीतिक दलहरूमा आन्तरिक कलह र नेतृत्व कब्जाको सङ्घर्षका कारण जनताको अपेक्षा पूरा हुन सकेन। यही कारणले गर्दा जेनजी पुस्ता विद्रोहमा उत्रन बाध्य भयो। गत भदौ 23-24 मा भएको जेनजी आन्दोलनले भ्रष्टाचार र सत्ताको दुरुपयोग विरुद्ध युवा पुस्ताको आक्रोश प्रकट गर्यो, तर दलहरूको आन्तरिक द्वन्द्वले राजनीतिक अस्थिरता झन बढाएको छ। जेनजी आन्दोलनपछि राजनीतिमा रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि तीव्र दबाव सृजना भए पनि प्रमुख दलका शीर्ष नेताहरू आफ्नो वर्चस्व कायम राख्दै दौडधुपमा छन्। सत्ता र पार्टी संगठन नियन्त्रणमा लिन नेतृत्व तहमा भएको शक्ति संघर्षले दलभित्र आन्तरिक विवाद र अविश्वास निम्ति आएको छ। नेताहरूमा देखिएको सत्ता केन्द्रित राजनीतिक दौड एकता र विभाजन तथा पुनर्गठनतिर केन्द्रित छ। कतिपय विभाजन भइसकेको छ भने कतिपय दलहरूभित्रको असन्तुष्टि जुनसुकै बेला विस्फोट हुन सक्ने अवस्थामा छ। विभाजन हुन बाँकी दलमा पनि सम्भावित फुट र नयाँ गुटबन्दीका रेखा कोरिएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले अन्य साना दल समूहसँग एकताको घोषणा गरेका छन्, तर माओवादी र एकीकृत समाजवादी भित्रका असन्तुष्ट समूह अलग ध्रुवीकरण र पार्टी निर्माण प्रक्रियामा जुट्न थालेका छन्। एकता र विभाजन गर्ने दुवै समूहले जेनजी आन्दोलनको नाम भने प्रयोग गरिरहेका छन्।
यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
जेनजी आन्दोलन जो भयो, जेनजी आन्दोलनको चेतनाको प्रभाव, जेनजी आन्दोलनका मुद्दाहरू हामीले पनि उठाउँदै आएका थियौँ, त्यो मुद्दाहरूलाई आत्मसात गरेर यसमा प्रभावित पार्ने र जेनजी सहितका युवा पुस्ताहरूलाई पनि पार्टी पुनर्निर्माणको प्रक्रिया सामेल गर्ने उद्देश्यसहित हामी यो नयाँ एकीकृत पार्टी पुनर्निर्माणको प्रक्रिया अगाडि बढिराखेका छौँ।
यता कंग्रेसमा पनि आसन्न महाधिवेशनलाई लिएर संस्थापन पक्ष र अन्य समूह बीचको शक्ति संघर्ष चरम अवस्थामा पुगेको छ। कंग्रेस नेताहरूको महाधिवेशनको नजर संगठन सुदृढीकरण भन्दा पद र प्रतिष्ठाको प्रतिस्पर्धामा केन्द्रित भएको छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्र चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह हो। पार्टी सुध्रिन पर्यो, पार्टी बदलिन पर्यो, अनि मात्रै जनताले पत्याउँछ। जीर्ण शरीर लिएर, रोगी शरीर लिएर जिम्मेदारीको भारी बोक्न सकिँदैन। सचिएको काङ्ग्रेस, नयाँ रूपको काङ्ग्रेस, नयाँ नेतृत्व, नयाँ नीतिका साथ जनतामा गयो भने जनताले पत्याउँछ। त्यही अनुहार लिएर गयो भने जनताले पत्याउँदैन भन्ने हाम्रो आग्रह।
एमालेमा पनि नेतृत्व परिवर्तनको बहस तीव्र रूपमा चलिरहेको छ। दोस्रो तहका नेताहरूले जेनजी आन्दोलनका क्रममा युवाहरूको आक्रोशले नेतृत्व परिवर्तनको माग गरेको औल्याएका छन्। तर अध्यक्ष केपी शर्मा ओली र उनका निकटस्थहरू अझै नेतृत्व परिवर्तनको पक्षमा छैनन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र अध्यक्ष र महामन्त्री बीचको विवाद सतहमा आएको छ। दुवै पक्ष अलग अलग भेला र छलफलमा व्यस्त छन्। नेताहरूले गुट उपगुटका भेला तत्काल बन्द गर्न माग गरिरहेका छन्। नेता ज्ञानेन्द्र शाहीले लेखेका छन्, राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन हुन् वा पार्टी महामन्त्री धवल शमशेर राणा हुन्, गुट उपगुटका भेला तत्काल बन्द गर्नुहोस्। यस्तो अवस्थामा राष्ट्रवादीहरू एक ढिक्का भएर अघि बढ्नुपर्छ, फुटेर होइन। यदि तपाईँहरू मिलेर जान सक्नुहुन्न भने युवाहरूको भविष्य बर्बाद गर्ने तपाईँहरूको अधिकार छैन। यता गत संसदीय निर्वाचनबाट उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले पनि नेतृत्व परिवर्तनको दबाव र फुटको सामना गरिरहेका छन्। जनमत र नागरिक उन्मुक्ति पार्टी आन्तरिक शक्ति संघर्षका कारण विभाजन भइसकेका छन्। जेनजी पुस्ताको मुख्य मागमध्ये एक युवाको नेतृत्व र दलको लोकतान्त्रिक शैलीमा सुधार पनि थियो। तर युवा पुस्ताले यति ठूलो विद्रोह गरे पनि यदि नेताहरूले त्यसलाई अवमूल्यन गर्छन् भने दलीय शासनमाथि नै प्रश्न उठ्न सक्छ।